यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो डिपसिक र च्याटजिपिटीको चाहिँ साइड बाई साइड चाहिँ हामी कम्पेरिजन गर्न जाँदैछौँ। आज मैले यहाँ पाँचवटा क्वेसनहरू चाहिँ लिएको छु। यो डिपसिक र च्याटजिपिटीलाई कम्पेयर गर्नको लागि हजुरले डिपसिक र च्याटजिपिटी भनेको के हो भनेर तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला हैन। मैले चाहिँ आज चाहिँ यो पाँचवटा क्वेसन चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ साइड बाई साइड कम्पेरिजनको लागि चाहिँ मैले चाहिँ यहाँ ल्याएको छु यो पाँचवटा क्वेसन हैन। यो डिपसिक र च्याटजिपिटी भनेको यो एआई मोडल हो जसले चाहिँ क्वेसन चाहिँ सल्भ गर्ने हैन, विभिन्न चाहिँ लोजिक एन्सरहरू दिने, डाटाहरू एनालाइज गर्ने काम गर्छ। यो दुईटालाई चाहिँ मैले आज कम्पेरिजन गर्दैछु है। डिपसिक चाहिँ अहिले यो नयाँ आएको एकदम फ्री भर्सनमा छ। यो चाहिँ चाइनाको चाहिँ एउटा एआई च्याटबोट मोडल हो हैन। र च्याटजिपिटी भनेको पनि त्यस्तै एउटा च्याटबोट मोडल हो हैन। तपाईहरुले चाहिँ आज चाहिँ यो भिडियोमा यो दुईटाले कस्तो एन्सर दिन्छन् त भनेर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। मैले साइड बाई साइड पाँचवटा क्वेसन चाहिँ लिएको छु। पाँचवटा क्वेसन चाहिँ मैले यहाँ बनाएको छु। हेर्न सक्नुहुन्छ तपाईहरुले पाँचवटा क्वेसन। त्यो पाँचवटा क्वेसनमा चाहिँ कुन चाहिँ मोडलले चाहिँ तपाईहरुलाई राम्रो एन्सर दियो होला, तपाईहरुले आफै कम्पेरिजन यहाँ गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, मैले यहाँ पेस्ट गरिसकेको छु एउटा क्वेसन र मैले चाहिँ डिपसिकलाई चाहिँ मैले एउटा क्वेसन चाहिँ सेन्ड गरिसकेको छु। यहाँहरूले कम्पेरिजन गर्न सक्नुहुनेछ है। एकछिनपछि यहाँ हेर्नुहोस् त, यसले एन्सर लेखिसकेको छ र यसरी यसले चाहिँ एन्सरहरू लेखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यो डिपसिकमा चाहिँ एउटा क्वेसन राखेको थिएँ है, यसले चाहिँ एन्सर दिइसकेको छ मलाई। मैले चाहिँ च्याटजिपिटीमा त्यही क्वेसन चाहिँ पेस्ट गर्न लागिरहेको छु। तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ है। मैले चाहिँ डिपसिकतिरै म आउन चाहेँ। यहाँ डिपसिकमा तपाईँहरूले चाहिँ एन्सरहरू कति राम्रो तरिकाले लेखिएको छ भनेर चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुहोला है सबैजनाले। र म चाहिँ च्याटजिपिटीमा त्यही क्वेसन चाहिँ पेस्ट गर्न गइरहेको छु र यसले कस्तो एन्सर दिन्छ होला। हेर्नुहोस् त, च्याटजिपिटीले पनि एन्सर दिइरहेको छ। तपाईहरुलाई कुनको एन्सर चाहिँ सही लाग्यो तपाईहरुले आफै यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। च्याटजिपिटीको एन्सर सही लाग्यो कि तपाईहरुलाई चाहिँ डिपसिकको एन्सर सही लाग्यो, तपाईहरुले चाहिँ साइड बाई साइड यसरी कम्पेरिजन गर्नुहोला। मैले यहाँ हेर्दैछु कस्तो एन्सर लेखिरहेको छ च्याटजिपिटीले, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। र यसरी हामी चाहिँ आज chat by chat side by side चाहिँ कम्पेरिजन चाहिँ गर्न गइरहेको छौँ च्याटजिपिटी र डिपसिक बिचमा। हजुरहरू भिडियोको अन्तिमसम्म रहनुहोला है। अब म अर्को क्वेसन चाहिँ यहाँ पेस्ट गर्न गइरहेको छु, तपाईहरुलाई चाहिँ म देखाउँदैछु। अर्को क्वेसन पेस्ट गरेर मैले पाँचवटा क्वेसन बनाएकोमा यो पहिलो क्वेसनको चाहिँ मैले तपाईहरुलाई देखाइसकेको छु है। साइड बाई साइड तपाईहरुले फेरि पनि हेर्न सक्नुहुनेछ, कम्पेरिजन गर्न सक्नुहुनेछ। मैले चाहिँ अब अर्को क्वेसन चाहिँ म यहाँ राख्दैछु। सुरुमा मैले डिपसिकमा चाहिँ यो क्वेसन राख्दैछु, यहाँहरूले हेर्न सक्नुहुनेछ है। मैले क्वेसन राखिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ यसले कस्तो एन्सर दिइरहेको छ। तपाईहरुले यहाँ एन्सर चाहिँ देख्न सक्नुहुनेछ यो डिपसिकबाट।
एन्सरहरू सर आइरहेको छ। यसरी यसले निष्कर्ष भनेर एउटा एन्सर पनि दिएको छ, तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यसको एन्सर तपाईहरुले यहाँ हेर्नुहोस् त, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा कति राम्रो तरिकाले चाहिँ यसले एन्सर दिइरहेको छ, बुँदागत रूपमा चाहिँ यसले एन्सर दिइरहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै म त्यही क्वेसन चाहिँ च्याट जिपिटीमा पेस्ट गरिरहेको छु, तपाईहरुले यहाँ एन्सर देख्न सक्नुहुन्छ। अब यसले पनि आफ्नो एन्सर दिइरहेको छ। कुन चाहिँको एन्सर चाहिँ तपाईँ अलिकति लोजिक लाग्यो होला है, तपाईहरुले चाहिँ साइड बाई साइड चाहिँ कम्पेरिजन गर्न सक्नुहुनेछ। यहाँ सबै क्वेसनहरू चाहिँ यहाँ एन्सरहरू दिएको छ सबै हैन। तपाईहरुले चाहिँ साइड बाई साइड तपाईहरुलाई कुन राम्रो लाग्छ यो क्वेसन मैले यहाँ चाहिँ टाइप गरिदिएको छु दुइटै एआई मोडलमा हैन। तपाईहरुले चाहिँ यहाँ चाहिँ एन्सरहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। मैले यो च्याट जिपिटीको एन्सरहरू यहाँ हेरिरहेको छु। एउटा निष्कर्ष भनेर राखिदिएको छ है, यसमा पनि निष्कर्ष भनेर। र तपाईहरुले यसरी दुईटालाई साइड बाई साइड कम्पेरिजन गर्न सक्नुहुनेछ। तपाईहरुले साइड बाई साइड कम्पेरिजन गर्नुहोला, एन्सर कस्तो आएको छ दुईटैबाट है, तपाईहरुले आफै पढ्नुहोला र कुन चाहिँ राम्रो लाग्यो मलाई चाहिँ हरेक क्वेसनको चाहिँ कमेन्ट्स सेक्सनमा चाहिँ रिप्लाई दिनुहोला है। मैले अब तेस्रो क्वेसन चाहिँ यहाँ लिइरहेको छु है, तपाईहरुलाई तेस्रो क्वेसन चाहिँ देखाइरहेको छु। यो चाहिँ अलिक म्याथमेटिकल क्वेसन छ, यसले कसरी सल्भ गर्दो रहेछ त है, तपाईहरुले हेर्न सक्नुहुनेछ, तपाईहरुलाई धेरै फाइदा हुनेछ है। म्याथमेटिकल एउटा प्रब्लम छ, मैले एउटा प्रब्लम लिएको थिएँ हैन। यो चाहिँ एससी इक्जाममा आएको क्वेसन, एउटा मोडल क्वेसनको प्रब्लम हो है। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, मैले क्वेसन चाहिँ पेस्ट गरिसकेको छु र यसको एन्सर चाहिँ अब यसले चाहिँ दिन लागिसकेको छ। यो डिपसिकले तपाईहरुले देख्न सक्नुहुनेछ कसरी एन्सर दिइरहेको छ। हेर्नुहोस् त यहाँ एन्सर यस्तो मजाले दिइरहेको छ। मैले चाहिँ एउटा क्वेसन टाइप गरेको थिएँ, एउटा म्याथमेटिकल क्वेसन चाहिँ मैले टाइप गरेको थिएँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एन्सर चाहिँ यति मजाले दिइरहेको छ यसले। हेर्नुहोस् त यो सबै एन्सर चाहिँ मलाई चाहिँ यो डिपसिकले दिइरहेको छ। कति मजाले जसरी विद्यार्थीहरूले लेख्नुपर्छ हैन त्यसरी नै यसले चाहिँ दिइरहेको छ। हेर्नुहोस् त यहाँ स्टेप बाई स्टेप भनेर यसरी दिइरहेको छ, गिभन भन्दै यसरी दिइरहेको छ, जसरी विद्यार्थीहरूले इक्जाममा लेख्नुपर्छ हैन त्यसै अनुरूप नै यसले चाहिँ एन्सरहरू दिइरहेको छ। यो पनि एउटा चाइनाको एकदमै चाहिँ राम्रो चाहिँ च्याट एआई मोडल हो हैन, च्याटबोट एआई मोडल। तपाईहरुले यो पनि एकदम राम्रोसँग युज गर्न सक्नुहुनेछ डिपसिक। र यसले चाहिँ धेरै मार्केट लिएको छ अहिले चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले स्टेप बाई स्टेप एन्सरहरू सबै देख्न सक्नुहुनेछ। यसले चाहिँ फाइनल एन्सर भनेर पनि दिएको छ तपाईहरुलाई। हेर्नुहोस् त यहाँ फाइनल एन्सर ABCD भनेर यसरी चाहिँ फाइनल एन्सर भनेर पनि यसरी सटिक रूपमा चाहिँ यसले चाहिँ तपाईहरुलाई एन्सर दिएको छ। अब म चाहिँ च्याट जिपिटीमा चाहिँ क्वेसन चाहिँ यो सेट गर्न गइरहेको छु।
च्याट जिपिटीले पनि एउटा क्वेसनको चाहिँ एन्सर चाहिँ दिन सुरु गरिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसले पनि सठिक रूपमा चाहिँ एन्सर दिइरहेको छ। यसले चाहिँ would you like a visual representation of the Venn diagram भनेको छ, एस भनेको छु मैले हैन, एस प्लिज भनेको छु र एस प्लिज भन्ने बित्तिकै यहाँ चाहिँ यसले एनालाइज गर्दैछ। एनालाइज गरिसकेपछि मलाई यसले चाहिँ भेन डायग्राम बनाएर दिन्छ। यसले चाहिँ हेर्नुहोस् त, यस्तो राम्रो भेन डायग्राम चाहिँ यसले चाहिँ बनाएर दिएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यसले चाहिँ भेन डायग्राम चाहिँ बनाएर तपाईहरुलाई दिइसकेको छ। एउटा विद्यार्थीले कस्तो भेन डायग्राम बनाउनुपर्छ हैन, त्यस्तै खालको चाहिँ यो डायग्राम चाहिँ यसले बनाएर दिएको छ। र म चाहिँ यतापट्टि डिपसिकतिर चाहिँ आउँदैछु। म डिपसिकतिर चाहिँ मैले चाहिँ त्यही क्वेसन टाइप गरेर मलाई चाहिँ भेन डायग्राम चाहियो भनेर चाहिँ मैले चाहिँ क्वेसन टाइप गरिरहेको छु। यसले चाहिँ सोचिरहेको छ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डिपसिकले मलाई चाहिँ भेन डायग्राम चाहियो भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ सेन्ड गरिसकेको छु क्वेसन। अलिक टाइम लागिरहेको छ। The server is busy, please try again later भनेर आएको छ है। यसमा चाहिँ यो समस्या छ अलिकति, अहिले चाहिँ मैले चाहिँ अलिकति समस्या देखिरहेको छु। सायद यो चाहिँ धेरै युज भएको कारणले गर्दाखेरि पनि यसको सर्भरमा केही प्रब्लम भएको हुनसक्छ हैन। धेरै युजर्सहरू भएको कारणले गर्दाखेरि यो नयाँ आएको चाहिँ एआई च्याट मोडल हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सर्भरमा त्यस्तो प्रब्लम के भएको कारणले गर्दाखेरि यो चाहिँ सर्भर is busy भनेर चाहिँ धेरै चाहिँ प्रब्लमहरू चाहिँ आइरहेको छ। मैले अगाडि पनि ट्राई गर्दाखेरि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ है, सर्भर is busy भनेर चाहिँ आइरहेको छ। म चाहिँ अब अर्को एकाउन्ट चाहिँ युज गरेर यसलाई चाहिँ म चाहिँ रिमुभ गरिदिन्छु र अर्को एकाउन्ट चाहिँ म युज गरेर म चाहिँ यो क्वेसन चाहिँ फेरि यहाँ चाहिँ टाइप गर्न लागिरहेको छु मैले है, तपाईहरु हेर्दै गर्नुहोला। एउटै एकाउन्टबाट गर्दाखेरि पनि यो देखाउँदैन। म तपाईहरुलाई त्यसै कारणले गर्दाखेरि म अर्को एकाउन्ट चाहिँ युज गरेर यसलाई चाहिँ गर्दैछु। एउटै एकाउन्टबाट चाहिँ यसले चाहिँ सर्भर is busy भनिरहेको छ। म अब अर्को एकाउन्टबाट चाहिँ लगइन गरेर तपाईहरुलाई यहाँ चाहिँ देखाउने छु। यहाँ हेर्नुहोस् त, सर्भर is busy भनिरहेको छ। म तपाईहरुलाई अर्को एकाउन्टबाट, मैले यो अर्को एकाउन्टबाट तपाईहरुलाई त्यही क्वेसन पेस्ट गरेर यहाँ देखाइसकेको छु। मेरो अर्को गुगल एकाउन्टबाट तपाईहरुलाई चाहिँ पेस्ट गरेर एउटा क्वेसन, त्यही क्वेसन चाहिँ मैले यहाँ पेस्ट गरिसकेको छु र त्यसको visual representation of the Venn diagram भनेर मैले एउटा क्वेसन चाहिँ यहाँ टाइप गरिसकेको छु। हेर्नुहोस् त, यहाँ चाहिँ यसले चाहिँ visual representation of the Venn diagram भनेर अफ the given problem भनेर चाहिँ यहाँ देखाइसकेको छ। यस्तो खालको भेन डायग्राम तपाईले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसले चाहिँ डिटेल रूपमा चाहिँ यसरी चाहिँ दिएको छ। Let me know if you need further clarification भनेको छ हैन। यसले पनि यस्तो खालको दिएको छ भेन डायग्राम। च्याट जिपिटीको भेन डायग्राम हेर्नुहोस् र यसको हेर्नुहोस् हैन, तपाईहरुलाई कुन मन पर्यो, कुन चाहिँ ठिक छ हैन, त्यो तरिकाले तपाईहरुले साइड बाई साइड चाहिँ कम्पेरिजन गर्न सक्नुहुनेछ। अब यो चौथो नम्बरको एउटा क्वेसन छ। यहाँ मैले यो इमेजलाई चाहिँ लिएको छ है। यो क्वेसन चाहिँ इमेज छ, एउटा चाहिँ क्वेसन छ, तर यसमा चाहिँ यो इमेज हो। अब यो इमेजलाई चाहिँ कसरी गर्छ त, एनालाइज कसरी गर्छ त डिपसिकले भनेर म यहाँ कम्पेरिजन गर्दैछु। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला है। इमेजलाई चाहिँ मैले चाहिँ यहाँ पेस्ट गरिसकेको छु तपाईँहरूलाई देखाउनको लागि। मैले यो डिपसिकमा मैले एनालाइज this image भनेर चाहिँ टाइप गरिसकेको छु र यसले चाहिँ यसलाई चाहिँ एनालाइज गर्दैछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एन्सरहरू आइसकेको छ। ल हेर्नुहोस् त, एन्सर चाहिँ यसले चाहिँ दिइरहेको छ, हाइपोथेसिस टेस्टिङ भनेर दिइरहेको छ। एउटा चाहिँ एनोभा टेबलको चाहिँ क्यालकुलेसनको लागि मैले यो दिएको थिएँ होइन, यसलाई चाहिँ र यसले चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ एन्सर चाहिँ दिइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ म्याथमेटिकल प्रब्लम सल्भिङ कसरी भइरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यसरी यसले चाहिँ कन्क्लुजनमा एन्सरहरू चाहिँ दिइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म त्यही क्वेसन चाहिँ त्यही इमेज चाहिँ च्याटजिपिटीमा पेस्ट गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले एनालाइज this image भनेर चाहिँ टाइप गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले चाहिँ एउटा टेस्ट गरिरहेको छ, हाइपोथेसिस टेस्ट गरिरहेको छ होइन। एउटा यो चाहिँ स्ट्याटको प्रब्लम हो यो। यसले चाहिँ एनोभा टेस्ट गर्नुहुन्छ भनेर सोधेको छ। Would you like to carry out the ANOVA test भनेको छ होइन। यस प्लिज भनेको छु मैले। तर यसले चाहिँ यहाँ इरर केही देखाइरहेको छ, सायद भ्यालुहरू मिसिङ भएको छ भनेर चाहिँ यसले चाहिँ भनिरहेको छ। एनालाइज गर्दैछ। One missing value two missing value भनेको छ यहाँनिर होइन। तपाईँहरूको चाहिँ यसलाई चाहिँ one missing value two missing value भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो च्याटजिपिटीमा अलिकति चाहिँ धेरै चाहिँ फ्री भर्सनमा तपाईँहरूले चाहिँ टेस्ट गर्न खोज्दाखेरि चाहिँ अलिकति यो GPT-4 version चाहिँ चाहिन्छ भनेर चाहिँ यसले चाहिँ भन्छ है। अलिकति यो चाहिँ फ्री भर्सन चाहिँ त्यति खासै छैन, हामीले चाहिँ प्रो भर्सन होइन, च्याटजिपिटी प्लस भर्सन चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ है। च्याटजिपिटीमा धेरै चाहिँ क्वेसनहरू यसले सेन्ड गरिरहँदाखेरि यसले चाहिँ गेट प्लस भनेर चाहिँ यहाँ चाहिँ भनिरहेको छ। त्यो गेट प्लस वाला च्याटजिपिटी हामीले लियौँ भने चाहिँ यसले चाहिँ सबै धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ यसले लिने गर्छ र त्यसको एन्सर पनि यसले दिने गर्छ होइन। मैले चाहिँ यो सबै हटाएर चाहिँ नयाँ खोलिसकेको छु, तपाईँहरूले चाहिँ यसरी हेर्न सक्नुहुनेछ है। यतापट्टि एन्सर डिपसिकको एन्सरहरू हेर्न सक्नुहुनेछ र यतापट्टि मैले चाहिँ च्याटजिपिटीतिर चाहिँ अब क्वेसन चाहिँ एउटा पेस्ट गर्न गइरहेको छु हैन। अब यो लास्ट क्वेसन हो हैन, पाँचौं क्वेसन। एउटा डिक्सनरी एप बनाउनु पर्ने छ मलाई। मैले चाहिँ कोडिङको लागि चाहिँ मैले यहाँ चाहिँ त्यो क्वेसन चाहिँ पेस्ट गर्न लागिरहेको छु। मलाई एउटा डिक्सनरी एप बनाउनु छ भनेर तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ यसले चाहिँ आफ्नो एन्सर चाहिँ दिँदैछ। डिक्सनरी एप बनाउनको लागि यसले चाहिँ मलाई एन्सर दिइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति मजाले स्टेप बाई स्टेप चाहिँ यसले चाहिँ एन्सरहरू दिइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र यसले मलाई चाहिँ फुल डिटेल कोडिङ चाहिँ यसले मलाई दिइसकेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ हैन। मैले चाहिँ तपाईहरुलाई यहाँ कोडिङ देखाइरहेको छु, तपाईहरुले यो कपी गरेर आफ्नो एन्ड्रोइड स्टुडियोमा लगेर पेस्ट गर्न सक्नुहुनेछ। यसले मलाई चाहिँ डिटेलमा चाहिँ स्टेप बाई स्टेप चाहिँ दिइरहेको छ, यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति मजाले यसले दिइरहेको छ है, आफ्नो एन्सर चाहिँ यसले दिइरहेको छ। म अब यो च्याट जिपिटीमा चाहिँ तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। मैले त्यही क्वेसन टाइप गरिरहेको छु, डिटेल कोडिङ भनेर यसले पनि दिइरहेको छ आफ्नो एन्सर। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ एन्सर च्याट जिपिटीमा। तपाईहरुले चाहिँ यहाँ चाहिँ च्याट जिपिटीमा चाहिँ एन्सरहरू तपाईहरुले चाहिँ देखिरहनु भएको छ। एन्सर म तपाईहरुलाई देखाइरहेको छु। च्याट जिपिटीको एन्सर चाहिँ कोडिङ तपाईहरुले चाहिँ देखिरहनु भएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसले मलाई चाहिँ एन्सर दिइसकेको छ है। यसले चाहिँ नोट पनि दिएको छ हैन, नोटमा चाहिँ यसले चाहिँ सजेस्ट गरेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ च्याट जिपिटीको एन्सर र डिपसिकको एन्सर तपाईहरुले चाहिँ साइड बाई साइड चाहिँ कम्पेरिजन गर्न सक्नुहुनेछ। साइड बाई साइड तपाईहरुले चाहिँ यहाँ कम्पेरिजन गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कोडिङको लागि कुन चाहिँ राम्रो हुन्छ होला, हजुरहरूले आफै विचार गर्न सक्नुहुनेछ। कोडिङको लागि चाहिँ च्याट जिपिटी राम्रो कि डिपसिक राम्रो हैन? तपाईहरुले चाहिँ कोडिङको लागि चाहिँ कुन चाहिँ युज गर्दा राम्रो होला त तपाईहरुले आफै यहाँ हेर्नुहोला र मलाई कमेन्ट गर्नुहोला है। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ क्वेसनको एन्सर चाहिँ कस्तो आइरहेको छ, कोडिङ कस्तो आइरहेको छ, सबै तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ।
अनि कस्तो सजेसन दिइरहेको छ तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ हैन। अन्तिममा नोट दिइरहेको छ अथवा सजेसन के दिइरहेको छ तपाईहरुले यहाँ कम्पेरिजन गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुको एउटा डिप थिङ्क भन्ने चाहिँ अप्सन चाहिँ हुन्छ है। मैले यो डिप थिङ्क भन्ने अप्सनतिर तपाईहरुलाई चाहिँ म देखाउन गइरहेको छु। अब यो डिपसिकमा चाहिँ तपाईहरुले डिप थिङ्क भन्ने अप्सन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। डिप थिङ्कमा चाहिँ यसले चाहिँ अलि डिटेलमा चाहिँ भन्ने गर्छ है। डिटेलमा यसले एन्सर दिने गर्छ। मैले यहाँ चाहिँ डिप थिङ्क अप्सन चाहिँ क्लिक गरेर यहाँ चाहिँ फेरि एन्सर मागिरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यसले थिङ्किङ गरिरहेको छ हैन। डिप थिङ्क भन्ने अप्सन यसले चाहिँ डिटेल रूपमा चाहिँ कोडिङ चाहिँ दिन सक्छ। यसले चाहिँ डिटेल रूपमा चाहिँ आफ्नो चाहिँ एन्सर लेखिरहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। हेर्नुहोस् त, यसले कति मजाले एन्सर लेखिरहेको छ डिटेलमा, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसरी हेर्नु त एन्सरहरू लेखिरहेको छ डिपसिकले, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है। डिपसिकले चाहिँ कोडिङ लेखिरहेको छ एउटा डिक्सनरी एप बनाउनको लागि डिटेलमा तपाईहरुलाई कोडिङ दिइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ डिप थिङ्क पनि युज गर्न सक्छौँ है। अझै बढी डिटेल एन्सरको लागि चाहिँ डिप थिङ्क चाहिँ युज गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ यति धेरै एन्सर दिएको छ डिपसिकले, डिटेलमा यसरी एन्सर दिइरहेको छ हैन, step by step further guide गरिरहेको छ हामीलाई चाहिँ। यो डिप थिङ्क R1 use गरिसकेपछि यसले चाहिँ यस्तै यसरी दिइरहेको छ। र यो डिपसिकको चाहिँ लगभग सबै यो चाहिँ फ्रीमै छ हैन। तपाईहरुले च्याट जिपिटी चाहिँ अलिकति क्वेसनहरू टाइप गर्ने बित्तिकै यसले चाहिँ प्लस चाहिँ अपडेट गर, प्लस च्याट जिपिटी प्लस चाहिँ युज गर भनेर चाहिँ यसले चाहिँ भनिरहेको हुन्छ। तपाईहरुले चाहिँ यसमा चाहिँ अलिकति अहिले सर्भरको बिजी भएको कारणले गर्दाखेरि हैन, पछि सर्भर चाहिँ थपियो भने चाहिँ डिपसिक चाहिँ अलिकति फ्रीमा हुने भएको कारणले गर्दा तपाईहरुलाई अलिकति सहिलो हुन्छ। अब तपाईहरुले आफै कम्पेयर गर्न सक्नुहुनेछ हैन, दुईटाको बीच, च्याट जिपिटी र डिपसिकको बीच तपाईहरुले चाहिँ कम्पेरिजन आफैले गर्न सक्नुहुनेछ। र मलाई कुन चाहिँ राम्रो लाग्छ तपाईहरुले चाहिँ कमेन्ट गरिदिनु होला है सबैजनाले। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला है मेरो च्यानल। हस्त नमस्कार सबैजनालाई।